अहिले सनम भाइले सुनिता बहिनीलाई बिदा गरेका छन्। अब सुनिता घुम्न जाँदैछिन्।
जस्तै मेरो दिदी मनाङ जाँदै हुनुहुन्छ, त्यसको लागि म दिदीलाई ह्याप्पी जर्नी भन्न चाहन्छु।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा रो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास भ्लगमा। म धेरैभन्दा धेरै खुसी छु साथीहरू। 2 महिना 15 दिनमा 1500 सब्सक्राइबर फ्यामिली युट्युबमा पाइसकेको छु। यसमा मनैदेखि नमन अनि धेरै धेरै माया भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू भन्दै आजको भिडियोतिर लागौँ साथीहरू। नेपालमा एकदमै भाइरल भएर एकदमै अहिलेको ट्रेन्डमा चलिरहेको सनम अनि समीर अनि सुनिता बहिनीको कहानी अझै पनि सकिएको छैन साथीहरू। अहिले सनम भाइले सुनिता बहिनीलाई बिदा गरेका छन्। अब सुनिता घुम्न जाँदैछिन् मनाङ मुस्ताङतिर, अनि बाइकमा हालेर समीर भाइले लिएर गएका छन् सरर। अनि सनम भाइले दिदीलाई गरेको बिदामा के भनेका छन् हेऱ्यो होला नि साथीहरू, हेर्नुभयो होला। दिदी भाइको माया कति बुझ्ने रहेछन् ती भाइहरू, कति बुझ्ने बनाएको रहेछ संस्कार राम्रो दिएर। त्यही भएर मलाई फेरि अर्को भिडियो बनाऊ बनाऊ लाग्यो साथीहरू। सनम अनि समीर अनि सुनिता बहिनीको नातो सम्बन्ध दिदीभाइको एकदमै गाढा छ र यस्तै गाढा भइराखोस्, कहिले पनि नटुटोस्। किनकि सनम भाइले त दिदी सुनितालाई छोड्न सक्ने अवस्थै छैन। अब सुनिता पनि लमजुङबाट छुटेर मोरङ आउने बेलामा कति रुवाबासी हुन्छ होला साथीहरू, तपाईँ हामीले कल्पना पनि गर्न सकेका छैनौँ। किनकि यस्तो गहिरो माया, यस्तो गहिरो माया बिचरा छुट्नै नसक्ने अवस्था छ। अब दूरीले त धेरै टाढा हो मोरङ र लमजुङ, तर पनि के गर्ने, अब आफ्नो आफ्नो बाध्यता अनि आफ्नो घर बस्नै पर्ने बाध्यता भएपछि बाध्यताले छुट्यायो, तर पनि उहाँहरूको भावना अनि मनमा कति पनि माया कमी नहोस् भन्ने र म चाहिँ भन्छु र सबैजनाले त्यही भनेर आशीर्वाद दिउँ। र सुनिताको आमालाई पनि एकदमै सबैजनाले एकदमै लामो आयु होस् र धेरै बाँचुन् भनेर आशीर्वाद दिनुपर्छ। किनकि ती आमाले यस्तो ज्ञानी बुझ्ने छोरी नजन्माएको भए आज ती सनम अनि समीर यस बेला कहाँ रोडमा हुन्थे, कहाँनिर नराम्रो सङ्गतमा हुन्थे। तर उहाँहरूको सङ्गतले गर्दाखेरि यति विद्वान भए, यति ज्ञानी भए, यति ज्ञानी भए साथीहरू, त्यो त अब तपाईँ हामीले भिडियो हेरेर देखेका छौँ। त्यही भएर साथीहरू यस्तै यस्तै भिडियोहरू मलाई बनाऊ बनाऊ लागिरहेको छ। उहाँहरूको घुमेको डुलेको हेर्छु म, टक्क देखेपछि केही बोल्नुपर्छ भन्ने लाग्छ। र उहाँहरूलाई मिडियामा भाइरल गराउने मिडियाकर्मी देवेन्द्र लिम्बूलाई पनि यहाँ सम्झिनै पर्ने हुन्छ। उहाँलाई छुट्याइयो भने त फेरि हामी तपाईँलाई पाप लाग्छ, किनभने उहाँले यदि मिडिया आएर खोज खबर गरेर चाहिँ मिडिया युट्युबमा नहालेको भएदेखि सनम अनि समीर भन्ने तपाईँ हामीले देख्न नै पाउने थिएनौँ। हामीले त सपना त के कल्पना पनि गर्ने थिएनौँ। त्यही भएर तिनचुरे मिडियाका देवेन्द्र लिम्बूलाई पनि मुरी मुरी धन्यवाद भन्दै उहाँले गरेका कार्यहरू एकदमै राम्रा छन्। सबैजनाले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। सनम र समीरलाई उद्धार गर्ने बित्तिकै फेरि अहिले उहाँले चाहिँ तिनजना टुरा बालबालिकालाई घर बनाइदिइराख्नु भएको छ। उहाँले गरेको कार्य पनि म हेरिरहेको छु। उहाँलाई पनि भगवान्ले एकदमै गरिब दुखीको रक्षा गर भनेर जन्म दिएको हो कि जस्तो लाग्छ साथीहरू भन्दै ल यहाँ चुस्स भिडियो हेरौँ त समीर र सनम अनि सुनिताको।
जस्तै मेरो दिदी मनाङ जाँदै हुनुहुन्छ, त्यसको लागि म दिदीलाई ह्याप्पी जर्नी भन्न चाहन्छु।
हेलो साथीहरू, सनम भाइबाट बिदा भएर सुनिता बहिनी लागिन बाइक चढेर सरर कहाँ गइन् त, पुरा भिडियो हेर्नु होला साथीहरू। साथीहरू भिडियो हेर्नुभयो भने त टक्कसँग अब खुद्रा पैसा गनिन्छ अनि त्यसपछि यहाँ दोकानमा सामान किनिन्छ र लिएर गइन्छ चिकन। अब कति हुँदो रहेछ साथी पैसा गन्छु नि तपाईँहरूलाई देखाउँछु।
ल साथीहरू, यो खुद्रा पैसा चाहिँ आज साट्न जानु पर्यो। म यहाँ गन्दैछु कति रहेछ होइन।
पैसा चट्टसँगले गन्दैछु साथीहरू, यो सिएन पैसा हो। यो सिएन पैसा चाहिँ सबै दोकानमा साटेर आज चाहिँ चिकन किनेर लगेर चाहिँ नयाँ वर्ष मनाउँ भनेको के गर्नु साथीहरू, पैसा त अब ठुल्ठुलो पैसा घरतिर ड्याम ड्याम पठाइलिन्छ नि, यस्तै सिला पैसाहरू भेला पारेर चाहिँ जीविका चलाउनु पर्छ हौ साथी हो परदेशमा।
भरे भइहाल्छ, भिडियो गरिराख ल, भरे भइहाल्छु, भरे हाल्न मिल्छ।
के गर्ने, यो पैसा चाहिँ कसरी आएको भन्नुहुन्छ भने तपाईँको यो पैसा चाहिँ अब चिसो किनेर खायो, 1 रुपियाँबाट अब 1 रुपियाँ 8 आना चिसोको दाम पऱ्यो भने 8 आना फिर्ता आउँछ। कोही ठाउँमा सागसब्जी किनेर खायो, 5 रुपियाँ 8 आना हुन्छ, त्यहाँबाट 6 रुपियाँ तिरो 8 आना फिर्ता आउँछ। हुँदै यस्तै यस्तै गरेर जम्मा भएको पैसा हो साथीहरू। एक महिनाको पैसा हो। एक महिनाको पैसा चाहिँ धेर पनि भएन, त्यो 30 रुपियाँ जति खुद्रा पैसा भएछ। अनि अब यो पैसालाई चाहिँ सबै फेरि छुटाउनु पर्ने हुन्छ, 10 पैसा अलग्गै, 20 पैसा अलग्गै, 50 पैसा अलग्गै, यसो गरेर दोकानमा साट्ने गर्छु मैले चाहिँ साथीहरू। तपाईँहरू के कसो गर्नुहुन्छ? यहाँ पैसा गनाइ पो चल्दैछ हौ, अब के गर्ने, यसो भिडियो बनाउँदाखेरि यसो खुद्रा सुद्रा पैसा कति के के भयो भने गनौ, अनि ट्याक्कसँगले फेरि जम्मा गर, लगो, किनो, खायो, चिसो खायो, के खायो, यस्तै यस्तै चल्दैछ। यो चाहिँ मलेसियाको ताइपिङ पेराकको चाहिँ लेक गार्डनमा एउटा बस्ने सानो टुङ्सी छ, त्यो टुङ्सी चौतारी भन्छ, त्यो चौतारीमा चाहिँ म पैसा गनिराखेको छु। क्यामेराम्यानमा विजय लामा झापादेखि हुनुहुन्छ भने म चाहिँ यहाँ पैसा गर्न लागिरहेको छु। हामी चाहिँ काम गर्ने भनेको चाहिँ अलग अलग कम्पनी हो, बस्ने क्याम्प चाहिँ एकै ठाउँ हो, रुम अलग अलग भए पनि क्याम्प एकै ठाउँभित्र भएको कारणले सँगै मर्निङ वाक आएर चाहिँ चट्टसँगले मर्निङ वाक घुमेर एकचोटि चाहिँ आएर यसो चौतारीमा थकाइ मार्ने बेलामा यो खुद्रा पैसा चाहिँ टक्कसँगले गनौँ, अनि त्यस पछाडि गनेर लगेर यसैको चाहिँ आज नयाँ वर्ष मनाउँ भनेर हामी त यस्तो पैसाको नयाँ वर्ष मनाउँदैछौँ।
1 मिनट होइन, 3 मिनट चाहिन्छ अझै। यहाँ आएर पैसाको निकाल न, पैसा कहिले गोराबाट। 3 मिनटको चाहिन्छ। 1 मिनटको के गर्नु, लामो भिडियो हाल्नुपर्छ।
के गर्नु साथीहरू, परदेशमा दुःखै दुःखको संसार छ, सोचे जस्तो हुँदैन।
जाने बनाउने पनि म भरे भइहाल्छु, भिडियो चाहिँ बनाऊ न।
सेलरी आयो घरमा परिवार केटाकेटी भनेर प्याट्टै पठाउनै पर्छ होइन। त्यही भएर चाहिँ मैले यस्तै यस्तै पैसा भेला पार्दै नयाँ वर्ष मनाउँदैछु साथीहरू। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, के कस्तो लाग्छ, जस्तो लाग्छ जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।
हरे राम शिव शङ्कर।
काजी रोड कास भिडियो भ्लगलाई सब्सक्राइब, लाइक र अनि कमेन्ट पनि गरिदिनुहुन्छ भने आशाका साथ तपाईँहरूलाई अनुरोध गर्दै मैले नयाँ नयाँ भिडियोहरू ल्याएर आउने नै छु।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा,
जस्तो जान्दछु त्यस्तै गर्ने नै छु। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गरिदिनु होला। मन पऱ्यो मन पऱ्यो भन्नुहोला, मन नपरे मन नपरेको भन्नुहोला।
नौवटा,
तपाईँहरूले जे जसो भने पनि तपाईँहरूको भनाइलाई मैले शिरमा राख्दै आशीर्वाद सम्झिने छु साथीहरू।
10वटा, 11, 12, 13, 14,
सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि थोरै भए पनि यसो लाइक कमेन्ट गरिदिइराख्नु भएको छ भन्दै आजलाई bye bye, see you again.
15, 16, 17, 18, 19, 20, 20,